क्रान्तिकारी मञ्चबाट एनजिपी दार्जिलिङबाट एनजिपी रेलवे स्टेसनबाट भर्खरै मात्र आनन्द विहार रेलवे स्टेसनमा आइपुगेको छ र समस्त कार्यकर्ताहरूलाई हामी दिल्ली शाखा क्रामाकपाको तर्फबाट स्वागत जनाउँदछौँ।
छुका सुकी करबो नि।
र हाम्रो टोली भर्खरै मात्रै दिल्लीको यो आनन्द विहार रेलवे स्टेसनमा हामी आइपुगेका छौँ। हाम्रो यो टोली यहाँ अहिले यहाँसम्म हामीले विभिन्न जग्गामा पर्चाहरू बाँड्दै, जनताहरूसँग अन्तर्क्रियाहरू गर्दै, जनतालाई गोर्खाल्यान्डको आवश्यकता, गोर्खाहरूले किन गोर्खाल्यान्ड मागिरहेका छन् भन्ने कुरा जनतालाई बुझाउँदै हामी विभिन्न स्टेसनहरूमा लिफलेटहरू बाँड्दै हिन्दी, बङ्गला, अङ्ग्रेजीमा छापिएका पोस्टरहरू, हाम्रो पर्चाहरू जनतालाई वितरण गर्दै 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 विभिन्न क्षेत्रका मानिसहरूसँग, विभिन्न तहका मानिसहरूसँग बातचितहरू गर्दै गोर्खाल्यान्डको आवश्यकता बारेमा उहाँहरूलाई बताउँदा उहाँहरूले गोर्खाल्यान्डको माग एकदमै पुरानो रहेको र यो पुरा हुनुपर्ने, सरकारले किन ढिलाइ गर्दैछ भन्ने कुरा पनि उहाँहरू स्वयंले पनि यो महसुस गरेको कुरा बताउनु भयो। र हामी अहिले यहाँ आइपुगेका छौँ। हाम्रो यो दिल्लीको यो आनन्द विहार रेलवे स्टेसनमा आइपुगेका छौँ। हाम्रो सम्पूर्ण टोली यहाँसम्म सुरक्षित आइपुगेको छ। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, बिजनबारी क्षेत्रका विभिन्न क्षेत्रका साथीहरू हामीले यहाँ सुरक्षित आइपुग्यौँ। अब हामी यहाँबाट अम्बेडकर भवन, जुन अम्बेडकरले भारतको संविधान लेखेका थिए, त्यही संविधानमा गोर्खाहरूको निम्ति मात्र नभएर सम्पूर्ण भारतका नागरिकहरूको निम्ति अधिकार, गणतान्त्रिक अधिकार, संवैधानिक अधिकारको जति कुराहरू उल्लेख गरेको छ, त्यही यसको निर्माता है डाक्टर अम्बेडकरको भवनमा नै आज हामी बस्नेछौँ। र त्यसपछि बसेर आज बेलुका हामी भोलि र पर्सि दुई दिनको सम्पूर्ण कार्यक्रमहरूको निम्ति एउटा वर्कआउट, एउटा फ्रेमवर्क तयार गरेर दुई दिने कार्यक्रम हामी जानेछौँ। पर्सिको दिन हाम्रो भोलिको दिन हाम्रो 9 तारिकको दिन जन्तर मन्तरमा हाम्रो धर्ना हुनेछ। त्यसपछि पर्सिको दिन कस्तो कस्तो कार्यक्रमहरू गर्नुपर्ने हाम्रो शीर्ष नेतृत्वको टोली बसेर हामी एउटा कर्मसूची, हामी एउटा प्रोग्राम वर्कआउट गर्नेछौँ।